आज चाहिँ हामीले कामको विषयमा सिक्नेछौँ है। काम भनेको के हो त नि? के अरे म जहाँ जहाँ तपाईँहरूको बिचमा विशेष गरेर म पहिला के अरे न्यू ह्याम्पसर भन्ने ठाउँमा एक महिना डेढ महिना जस्तो बसेँ एउटा चर्चमा सेवा गर्दै। अनि त्यसपछि बस्टनमा पनि करिब करिब 4.5 महिना जस्तो सेवा गरेर बसेँ। अनि सबैको एउटै, ठुलो सानो सबैले एउटै चाहिँ के अरे गुनासो चाहिँ के गर्थ्यो भने यहाँ आएर काम गर्नु पर्दो रहेछ भनेर गनगन गर्थ्यो कि। अनि बाइबलले चाहिँ कामको विषयमा के भन्छ, अथवा बाइबलले भन्दा पनि आज चाहिँ बाइबलबाट लिएको हो, तर आज चाहिँ मैले पास्टर रिक वारेनको उहाँले आफ्नो चर्चमा सिकाएको कामको विषयमा त्यो पाठबाट आज हामी तिनवटा बुँदा हेर्छौँ। काम भनेको के हो त्यसको विषयमा हेर्छौँ। अनि मानिसहरूले जिन्दगीमा हामी 100 वर्ष बाँच्छौँ भने करिब करिब 40 वर्ष चाहिँ काम गरेर बिताउँछ। अनि कामले नै वास्तवमा हामीलाई चिनाउँछ है। जस्तै त्यो अङ्कल चाहिँ कस्तो राम्रो कुक भन्छ कि भन्दैन? अनि त्यसपछि के अरे खड्का के अरे हाम्रो नारी भाउजू के अरे याद भयो भने पिरो पिरो तरकारी होइन, कसरी चिनेको? उहाँले पकाएको त्यो आइटम खाएर हो नि, होइन? त्यसपछि हामी घरहरूमा गएर अर्काको घरमा गएर खानेकुरोहरू खाइदिएर अनि अरूले गरेको राम्रो कामहरू, लुगा सिउने मान्छेहरू अथवा के अरे हलो जोत्ने मान्छेहरू, गाडी कुदाउनेहरू भनेर चिनाउँछ। कतिचोटि चाहिँ के अरे हामी त्यो कामकै नाम दिन्छौँ है, हलो जोत्नेहरूलाई हलो जोत्नेकै नाम दिन्छौँ, के अरे पढाउनेहरूलाई पढाउनेकै नाम दिन्छौँ। त्यस कारण हाम्रो जीवनमा कामको ठुलो स्थान छ। अनि के अरे एकजना राजा थियो सुलेमान भन्ने। अनि त्यो सुलेमान भन्नेले चाहिँ कामको विषयमा एक दिन विचार गर्यो, के हो त नि काम भनेको? अनि उसले चाहिँ भन्छ, काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र? उसले चाहिँ प्रश्न सोध्छ। मान्छेहरू सधैँ काम गर्नुपर्छ, सधैँ जोत्नुपर्छ। हाम्रो नेपालका मान्छेहरू कति चाहिँ मलेसियातिर गएर काम गर्छन्, कति चाहिँ साउदी अरेबियातिर गएर काम गर्छन्, अरू अरू देशमा गएर कोइला खानीमा गएर थुप्रै ठाउँमा मेहनत गर्छन्, घोट्छन् होइन। अनि त्यसपछि यो सबै घोटेपछिका नतिजा उसले देख्छन्, मानिसहरूको अवस्था उसले देख्छन्। अनि देखेपछि उसले प्रश्न सोध्छन्, काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ? उसले प्रश्न सोध्छ। अनि त्यसपछि याद गर्नुहोस्, काम कति मानिसले चाहिँ भन्ने गर्छ काम चाहिँ श्राप हो, काम गर्नु चाहिँ श्राप हो भनेर पनि भन्ने गर्छन्। किनभने बाइबलमा चाहिँ के लेखेको छ भने जब मानिसले फल खायो अनि परमेश्वरले आएर चाहिँ अबदेखि तैँले आफ्नो पसिना चुहाएर जमिनको सागसब्जीहरू खानेछ र त्यसले तेरो लागि काँडा र सिउरीहरू उमार्नेछ भनेर भन्छन्। अनि त्यो चाहिँ अलिकति अनर्थ लगाएको हो। वास्तवमा त्योभन्दा अगाडि पनि उसलाई जिम्मेवारी दिएको थियो। पाप के अरे आउनुभन्दा अगाडि परमेश्वरले आज्ञा दिनुभएको थियो, सबै कुरो सिद्ध हुँदै तिमीले यो सारा पृथ्वीको रेखदेख गर्नु, यसको हेरचाह गर्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभएको थियो। त्यस कारणले काम चाहिँ असल चिज हो। परमेश्वरले पाप आउनुभन्दा अगाडि नै मानिसलाई दिनुभएको थियो। तर फरक के भयो भने पाप गरिसकेपछिको अवस्थामा काम चाहिँ गाह्रो चिज भयो। अहिले सजिलो छैन। अहिले तपाईँले एउटा कुरो गर्नु खोज्यो अर्को बुझिरहन्छ, अर्को अनर्थ लागिरहन्छ। अहिले चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि तपाईँहरू, मैले अस्ति पनि अलिकति झट्ट भन्दै थिएँ, अनि भाइहरूले कतिजनाले इमेलमा पनि सोध्नु भएको थियो यो कामको विषयमा त अलिकति अझ बुझ्नु मन लागेको छ भनेर। अनि अरूहरूले चाहिँ कतिचोटि चाहिँ मलाई गाली गर्छ, तिमीले त बाइबलमा नमिल्ने कुरो पो सिकाउँछौ कि क्या हो भनेर सोध्नुहुन्छ नेपालतिर विशेष गरेर। तर बाइबलमा हामी भोलि पर्सि स्वर्गमा गएर कति धेरै गीत गाउनेहरूले चाहिँ के विचार गर्छ भने हामी त्यहाँ गीत मात्र गाउँछौँ कि भनेर विचार गर्छ। होइन, त्यहाँ हामी काम गर्छौँ। सबैलाई काम हुन्छ त्यहाँ। परमेश्वरले आफ्नो आफ्नो इच्छा अनुसारको काम दिनुहुन्छ है। त्यहाँ चाहिँ तपाईँ अब गिटार बजाउनेहरूले त गिटार बजाउनु, हामी बजाउनु नजान्नेहरूले के गर्ने? त्यसरी चाहिँ गीत मात्र गाउने हो भने। अनि कतिचोटि चाहिँ त्यहाँ चाहिँ हामी त अब त आत्मिक शरीर माथि माथि घुम्ने होइन, यही शरीर हुन्छ, चिन्ने शरीर हुन्छ। त्यस कारणले हामी पवित्र आत्माको मन्दिरलाई अब त्यसै हेला नगर, यो शरीरको हामी अवहेलना गर्दैनौँ। यो शरीरको हामी ठिक तरिकाले हेरचाह गर्छौँ, वास्ता गर्छौँ र परमेश्वरको महिमा गर्न चाहन्छौँ। फरक यति हो कि त्यतिखेरको काममा तपाईँले जे चितायो, जे सोच्नु भएको छ त्यो त्यसरी पुरा हुन्छ। अहिले विशालले गुनासो गर्छ, मैले दाइ भिडियो बनाउँछु, कस्तो राम्रो भिडियो बनाउँछु भन्छ, मलाई त गाह्रै छ, टाइम मिलाउन गाह्रो छ भन्छ। अथवा हाम्रो के अरे सामुएल भाइले चाहिँ नि, भाइ के अरे दाइ मलाई चाहिँ यो भेला गराउनु कुरोहरू तिनीहरू चाहिँ मलाई रमाइलो लागिरहेको छ, तर चाहिँ कतिचोटि चाहिँ अलिकति गाह्रो लागिरहेको छ भन्छ। अनि कतिचोटि हाम्रो गाडी लिन जाने मान्छेहरू त्यहाँ लिन पुग्नुहुन्छ, अनि गाडी चढ्ने मान्छेहरू अर्कैतिर पुगिसकेको हुन्छ।
है। तर स्वर्गमा त्यस्तो हुँदैन है। त्यो त्यहाँ चाहिँ मैले भनेको चाहिँ त्यहाँ गाह्रो हुन्छ भन्न खोजेको होइन, तर मैले भनेको त्यहाँ हामी काम गर्दाखेरि जे गर्न खोज्छौँ त्यो सबै त्यसरी पुरा हुन्छ। त्यहाँ चाहिँ हामीलाई दुःख दिने चिजहरू हुँदैन। सायद मलाई लामखुट्टे हुन्छ कि हुँदैन सोच्दैछु है, टोक्ने चिजहरू हुँदैन त्यहाँ है। त्यहाँ चाहिँ सिंहहरूले बाघहरूले पनि घाँस खान थाल्छन्, कसैको अत्याचार गर्ने त्यहाँ चाहिँ त्यो अर्काको कुरो काट्ने हुँदैन। स्वर्गमा पुगिसकेपछि कुरो काट्ने, चित्त दुखाउने, अर्कालाई होच्याउने, अर्कालाई चित्त दुखाउने त्यस्तो काम हुँदैन। त्यहाँ सबै कुरो असल हुन्छ। यहाँ चाहिँ नि हामीलाई चाहिँ नि कतिचोटि थुप्रै गाह्रो हुन्छ काम गर्ने ठाउँमा, अर्को काम गर्ने के अरे साथी मन पर्दैन, त्यस्तो पनि हुन्छ। कतिचोटि हाम्रो घर परिवारमा आफ्नो के अरे दिदीबहिनी नमिलिरहेको अवस्था हुन्छ, त्यहाँ त्यस्तो हुँदैन। त्यहाँ सबै कुरो असल हुन्छ। अनि हामी त्यो दिनको पर्खाइमा छौँ र त्यहाँ के गर्दै गर्न गइरहेका छौँ हामी क्रिस्चियनहरूले संसारमा अभ्यास गर्छौँ है। हामी कुनै पनि कुरो साँच्चैको गर्नुभन्दा अगाडि हामी अगाडि अभ्यास गर्छौँ नि, हो कि होइन? हो, त्यसरी नै क्रिस्चियनहरूले संसारमा चर्चमा रहेर स्वर्गमा के गर्छौँ त्यो कुरोको अभ्यास हामी यहाँ गर्छौँ। यहाँ गरिबहरूको अरूको हेरचाह गरेर, अरूको आदर गरेर, वास्ता गरेर अनि हामी त्यहाँ गरिने कामहरूको चाहिँ हामी यहाँ अभ्यास गर्छौँ। अनि काम किन गर्ने अथवा कामको चाहिँ उद्देश्यहरू के के हुन्, हामी यो हप्ता आज तिनवटा उद्देश्य हेर्नेछौँ, अर्को हप्ता चाहिँ हामी अर्को तिनवटा उद्देश्य हेर्नेछौँ। अनि त्यो उद्देश्यहरू चाहिँ सबैभन्दा तलबाट हामी सबैभन्दा असलतिर जानेछौँ। अनि आज चाहिँ हामी तल्लो तिनवटा उद्देश्यहरू हेर्नेछौँ। काम किन गर्छौँ भन्दाखेरि एउटा चाहिँ आवश्यकता है, हाम्रो आवश्यकताहरू, मेरो आवश्यकताहरू पुरा गर्नको लागि हामीले काम गर्नुपर्छ। हामी बाँच्नुपर्छ संसारमा र बाँच्नको लागि हामीले काम गर्नुपर्छ। अनि काम चाहिँ परमेश्वरले दिनुभएको के अरे जिम्मेवारी हो। त्यस कारणले यो असल चिज हो, काम गर्ने कुरो चाहिँ असल हो है, काम गर्ने कुरो असल हो। तर संसारमा मान्छेहरू त्यही काम चाहिँ गर्नु मन पर्दैन। काम गर्नुपर्छ, सित्तैमा बसेर खान पाए पो हुन्थ्यो, डुलेर खान पाए पो हुन्थ्यो, घुमेर बस्न पाए पो हुन्थ्यो, यता यता घुम्न पाए पो हुन्थ्यो भन्ने विचार चाहिँ हामी लिन्छौँ है। किनभने अहिले हामीमा हाम्रो खराब इच्छाले हामीलाई अर्कोतिर तान्छन्, तर स्वर्गमा चाहिँ त्यस्तो हुँदैन। स्वर्गमा तपाईँले जे सोच्नु भएको छ त्यही गर्नु पाउनुहुन्छ है। यहाँनिर तपाईँले त्यहाँ उसमा पाउनुहुन्छ हितोपदेश 12:11 आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ है। अनि त्यसपछि तर कल्पनाको पछि लाग्ने मानिस है, मैले मानिस थपेको है, बिना समझको हुन्छ। बिना समझ भनेको, समझ भनेको चाहिँ समझ शक्ति है, सोच्ने शक्ति, अनि बिना भनेको नभएको। अनि त्यसपछि कल्पना चाहिँ गर्ने, काम चाहिँ नगर्ने मान्छेहरू चाहिँ नसोच्ने मान्छे, समझ नभएको मानिसहरू जस्तै हुन्छ। तर खनजोत गर्नेले के गर्छन् अरे, प्रशस्त खानेकुरा हुन्छ। त्यस कारणले काम गर्नुपर्छ। अनि हामीले संसारमा देखेका छौँ मान्छेहरू गरिब छ, अनि गरिब मानिसहरू माथि उठ्ने, के अरे उनीहरूलाई खाना पुग्ने भनेको काम गरेर हो, अथवा जिन्दगीभरि तपस्या गरेर बसेर पनि होइन है। काम गर्नलाई नै परमेश्वरले हाम्रो हात खुट्टाहरू दिनुभएको। अनि परमेश्वरले यो शरीरलाई यसरी बनाउनु भएको छ, तपाईँलाई जति काम गर्नुहुन्छ तपाईँको पाखुरामा बल थपिदिनुहुन्छ, तपाईँको शरीरमा शक्ति थपिदिनुहुन्छ। तपाईँ जति ठगेर बस्नुहुन्छ परमेश्वरले त्यसमा, परमेश्वरले त होइन, तर तपाईँको शरीर तपाईँले परमेश्वरले त्यसरी नै बनाउनु भएको छ कि तपाईँको शरीर झन् रोगिँदै जान्छ। अस्ति अस्तिसम्म 10 किलो बोक्न सक्ने मानिस जब अल्छे गरेर सुत्नुहोस्, अर्को 2-3 महिना पछाडि तपाईँ 1 किलो बोक्दाखेरि तपाईँको सबै कुरो अर्कै भइसक्छ। त्यस कारणले हाम्रो शरीरलाई परमेश्वरले बनाउनु हुँदाखेरि काम गर्नलाई बनाएको। काम नगर्ने मानिसहरू प्रायः रोगी देख्नुहुन्छ। काम गर्ने मानिसहरूको शरीरमा परमेश्वरले आशिष दिनुहुन्छ र तिनीहरूको शरीर बलियो हुँदै जान्छ। अनि कतिचोटि चाहिँ अहिले मानिसहरूले काम गर्नुको सट्टा अब चाहिँ फलामको डल्लो उठाएर पनि बस्छ है। त्यो चाहिँ अलिकति मेरो विचारमा राम्रो नराम्रो त म भन्न सक्दिनँ, तर हामीले त्यो बाटो अलिकति बिराएको हो कि जस्तो लाग्छ मलाई कतिचोटि है। हाम्रो शरीरलाई परमेश्वरले बनाउनु हुँदाखेरि काम गर्नलाई बनाएको, काम गर्दै गएपछि हाम्रो शरीरमा शक्ति आफै उत्पादन हुने किसिमले परमेश्वरले बनाउनु भएको छ। त्यस कारणले हाम्रो शरीर तपाईँ जति गहिरेर हेर्नुहुन्छ, निहाल्नुहुन्छ, त्यति अचम्म छ है। तपाईँहरू धेरैले अनुभव गर्नुभएको छ, तपाईँको शरीर जति तपाईँ बसेर त्यत्तिकै राख्नुहुन्छ त्यति चाहिँ त्यो मक्किँदै जान्छ। तर परिश्रम गर्नुभयो भने ती शरीरहरूमा परमेश्वरले बल हालिदिनुहुन्छ। अनि म चाहिँ नेपालमा पहिला चाहिँ समाजसेवामा काम गर्ने भएकोले विकास कसरी गर्ने, स्कुलहरूमा सहायता कसरी गर्ने, स्कुलहरू पढ्ने कुरो अगाडि कसरी बढाउने, त्यति मात्र होइन त्यहाँ चाहिँ के अरे बालबच्चाहरू के अरे राखेर पढाउने ठाउँहरू सुरु गरेको अनि त्यस्तोहरूमा सहायता गरेकोले मेरो के अनुभव छ भने कतिले चाहिँ मेरो छोराहरू पनि राखिदेऊ, मेरो छोरीहरू पनि राखिदेऊ भनेर बुवा आमाहरू पनि त्यसो भन्थे। अनि त्यो चाहिँ मेरो मान्यताभन्दा विरुद्ध हो। संसारमा छोरा र छोरी परमेश्वरले तपाईँको लागि वरदानको रूपमा दिनुभएको, तिनीहरूलाई हेरचाह गर्ने जिम्मेवारी तपाईँको पहिलो काम हो। अनि बुवा आमाहरूले त्यो गर्न चाहँदैन, आफ्नो छोराछोरी चाहिँ अरूको हातमा थमाइदिन पाए कति खुसी है, अरूको हातमा राखिदिन पाए कति खुसी, उनीहरू चाहिँ त्यस्तो विचार लिन्छ। अनि कतिचोटि चाहिँ मेरो छोराछोरीहरूलाई कसैले टिपेर पालिदियो हुन्थ्यो भन्छ। एक किसिमको त्यो त्यति राम्रो सोच होइन है। किनभने हाम्रो आफ्नो पेट भर्ने काम, छोराछोरीलाई पालन पोषण गर्ने काम चाहिँ हाम्रो हो, यो सरकारको होइन, अरू कसैको पनि होइन। हामी आफैलाई निहाल्ने काम। त्यस कारणले यहाँ याद गर्नुहोस्, काम गर्न सक्नेहरूलाई, बाइबलमा चाहिँ फेरि नसक्ने भनेको छैन, काम गर्न सक्नेहरूले आफैले परिश्रम गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ, अनि ती मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। यहाँ बाइबलमा भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त्यसले विश्वासलाई इन्कार गर्छ। हेर्नुहोस् है, त्यसले विश्वासलाई इन्कार गर्छ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। यो देशमा आउनुहुने पहिलो के अरे यहाँ यो देशका मानिसहरू पहिला यो चाहिँ उजाड भूमि थियो, अनि यहाँ चाहिँ जब मानिसहरू आए तिनीहरूले चाहिँ एउटा नियम बनाए। यो देशमा काम गर्दाखेरि आइसकेपछि उनीहरूले आफ्नो परिवारमा समाजमा उनीहरूले एउटा नियम चाहिँ के बनायो भने काम नगर्नेलाई खाना नदिने। अनि त्यसपछि तिनीहरूले त्यस्तो विचार अथवा त्यस्तो आइडिया कहाँबाट पायो होला होइन? उनीहरूले काम गर्न नसक्नेलाई भनेको छैन, तर काम नगर्ने, काम गर्न सक्ने हात खुट्टा भएका तर काम नगर्नेहरूलाई चाहिँ खाना नदिने। अनि त्यो चाहिँ यहाँनिर के अरे पहिलो थेसलोनिकी 3:10 लेख्ने हो भने, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। कसैले काम गर्दैन भने त्यसले नखाओस्। त्यस कारणले तपाईँ स्कुल जानुभएको छैन भने युवाहरू अल्छे गरेर तपाईँ के अरे बिरामी नभएको दिनमा, तपाईँ चाहिँ नि बलियो भएको दिनमा पनि बुवा आमालाई ठगेर स्कुल जानुभएको छैन भने त्यतिखेर तपाईँको छोराछोरीहरू भोकै राखे पनि हुन्छ है, र तिनीहरूलाई पनि भोकै राखे के अरे बस्नु है त्यो असल होइन। अथवा तपाईँ बुवाहरू त्यत्तिकै चाहिँ नि टाउको नदुखिकन बिरामी नभइकन तपाईँ चाहिँ नि के अरे अल्छे मानेर बस्नुभएको छ भने तपाईँ आमाहरूले खाना नदिनुहोस् त्यो दिन है, किनभने काम नगर्नेले खानु हुँदैन है। परमेश्वरले हामीलाई दिनुभएको कुरोहरू चाहिँ। अनि कतिचोटि चाहिँ एउटा इतिहासमा हेर्ने हो भने परमेश्वरले काम गर्ने देश र मानिसहरूलाई जहिले पनि आशिष दिनुहुन्छ। अघि हामीले बाइबलमा हेरे जस्तै खनजोत गर्नेलाई परमेश्वरले जहिले पनि प्रशस्त हुन दिनुहुन्छ। अनि मिश्र देशको कुरो गर्नुहुन्छ, रोमको कुरो गर्नुहुन्छ, बेलायतको कुरो गर्नुहुन्छ, र संसारको अरू देशमा पनि हेर्ने हो भने काम गर्ने देशलाई परमेश्वरले आशिष दिन्छ। अनि बुवाहरूले मेहनत गर्छ, छोराहरूको पालामा प्रशस्त हुन्छ, उनीहरूको जीवनमा त अब पुग्ने भन्दा बढी जस्तो हुन्छ। अनि त्यतिखेर उनीहरूको नियम, उनीहरूको हेर्ने तरिका चेन्ज हुन्छ। अनि त्यसपछि त्यो देशले चाहिँ नीति के ल्याउँछ भने अब काम नहुनेहरूलाई खुवाउने सित्तैमा। अनि त्यसपछि कतिवटा देशले चाहिँ काम नगर्नलाई भत्ता दिन्छ है। अनि त्यसपछि तिनीहरूले चाहिँ घुम्ने, हामी त घुमेर बस्ने, किन काम गर्नु पर्यो, हामीसँग जति पनि छ भन्छ। अनि त्यसपछि पनाती जनातीतिर गएर तिनीहरू गरिब कङ्गाल भएर सिद्धिन्छ है। अनि त्यस कारणले काम हाम्रो लागि परमेश्वरको इच्छा हो, हामीले गर्नुपर्छ र काम गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि यहाँनिर हेर्नुहोस्, अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन। अल्छेहरूले चाहिँ लालसा भनेको लोभ गर्छ। अल्छीले चाहिँ मलाई यो पनि भइदियो हुन्थ्यो, त्यो पनि भइदियो हुन्थ्यो, त्यो पनि पायो हुन्थ्यो। तपाईँ याद गर्नुहोस्, घरमा पनि जुन चाहिँ छोरा अलिकति बढी अल्छी छ, जुन चाहिँ छोरी बढी अल्छी छ, त्यसले चाहिँ चिज पनि बढी माग्छ, चाहिने भन्दा बढी माग्छ है। तर मेहनत गर्ने खट्ने व्यक्तिहरूले त्योभन्दा कम चाहना राख्छ। अनि देशहरूमा पनि जनताहरू पनि कस्तो हुन्छ भने जसले आफ्नो घर परिवार राम्ररी चलाउँछ, जसले मेहनत गर्छ, उनीहरू सरकारलाई कर तिर्ने कुरोमा कन्जुस गर्दैन।
उनीहरूले सरकारको विरुद्धमा गनगन कम गर्छ। तर जो चाहिँ अल्छी गरेर बस्छ त्यसले सरकारको कुरो काट्ने, हामीलाई यो पुगेन भन्ने, यो सुविधा पाएन भनेर बस्ने हुन्छ। तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। हेर्नुहोस् है, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। त्यसकारण लगनशीलहरूलाई चाहिँ यहाँनिर परमेश्वरले वास्तवमा धनी हुनलाई है, बाइबलमा फेरि कतिचोटि चाहिँ कतिले चाहिँ यो धनी हुनेहरूलाई स्वर्गमा छिर्नु चाहिँ सियोको नाथ्रीबाट छिर्नुभन्दा पनि गाह्रो हो भनेर एक ठाउँमा सिकाउनु भएको छ। अनि परमेश्वरले एउटा विशेष शिक्षा दिनलाई भन्नुभएको हो। तर धेरैले चाहिँ त्यो कुरोलाई लिएर हामी क्रिस्चियनहरू चाहिँ संसारमा गरिब हुनुपर्छ, हामी संसारमा चाहिँ यस्तो हुनुपर्छ भन्ने किसिमको शिक्षा दिन थाल्छन्। त्यो पनि होइन। बाइबलमा परमेश्वरले हामीलाई धनी भएको, प्रशस्त भएको, पर्याप्त भएको देख्न चाहनुहुन्छ। तर फरक चाहिँ के हो भने हामी लोभी भएको, हामी अल्छी भएको, अनि त्यसपछि कुरो चाहिँ उल्टो खोजेको चाहिँ देख्न चाहनुहुन्न है। बाइबलमा तपाईँ सुलेमानलाई हेर्नुहुन्छ, अरू अरू हेर्नुहुन्छ भने संसारकै धनी मानिसहरू क्रिस्चियनहरू थिए। किन? किनभने संसार सबै परमेश्वरको हुने हो किन? हामीले सिक्दै थियौँ जति पनि छ त्यो त मेरो होइन नि, परमेश्वर बुवाको हो, उहाँले हामीलाई दिनुहुन्छ, हामीले उपभोग गर्छौँ, हामी उहाँलाई धन्यवाद भन्छौँ, अनि एक दिन छोडेर जान्छौँ। अनि त्यस कारणले हामी यहाँ हुँदाखेरि चाहिँ हाम्रो लागि परमेश्वरले जुन काम खटाउनुहुन्छ, जुन कुरो हाम्रो हातमा राखिदिनुहुन्छ, त्यसमा हामीले खुसी साथ धन्यवादी भएर अगाडि बढ्न सिक्नुपर्छ। अनि आवश्यकता, त्यस कारणले कामको पहिलो उद्देश्य भनेको हाम्रो आवश्यकता पुरा गर्नलाई, हाम्रो आवश्यकता, हाम्रो पेट भर्नलाई, लाउने कुरो पुरा गर्नलाई, हाम्रो आफ्नो आफूलाई पुर्याउनलाई, आफ्नो छोराछोरी, आफ्नो आफन्त, नातागोता भएका आवश्यकताहरू पुरा गर्नु चाहिँ कामको पहिलो उद्देश्य हो। त्यसो भए अब यहाँनिर प्रश्न के हुन्छ भने हामी त्यति पुग्यो भने त्यसो भए अब काम छोडेर बस्ने त भन्ने प्रश्न आउँछ। होइन, त्योभन्दा अरू धेरै उद्देश्यहरू छन् है। पुग्नेहरूले अब दोस्रो कदम चाल्छ। काम चाहिँ हाम्रो पहिचान हो। कामले हामी कस्तो खालको मान्छे हो, असल काम गर्ने मान्छे, खराब काम गर्ने मान्छे, ठगी मान्छे, अथवा सबै कुरो कामले चिनाउने हो है। तपाईँ कस्तो हो भन्ने कुरो जब तपाईँ र म सँगै काम गर्न थाल्छौँ, जब तपाईँ र म सँगै चर्च आउँछौँ, जब तपाईँ र म यहाँ फोहोर भएको कुरो टिप्ने कुरो आउँछ, जब तपाईँ र म गाडी चढ्ने बेला आउँछ, यी त्यतिखेर चिन्छौँ, ए यो मान्छे चाहिँ के अरे घमण्डी हो, यो मान्छे चाहिँ सहयोगी हो, यो मान्छे चाहिँ एकदम लगनशील व्यक्ति हो भन्ने कुरो चाहिँ तपाईँको कामसँग जोडिएको हुन्छ। त्यस कारणले काम चाहिँ दोस्रो चाहिँ हाम्रो पहिचान हो। हामी सबै पहिचान बनाउन चाहन्छौँ, हामी सबैले अरूलाई राम्रो प्रभाव पार्न चाहन्छौँ। माउरीको कुरो गरेको नि है, माउरीको कुरोमा माउरीको पनि काम हो र उसले चाहिँ अरूलाई फाइदा हुने काम हो। माकुराको पनि काम हो, तर माकुराको काम चाहिँ आफूलाई मात्र फाइदा हुने काम। त्यस कारणले हामी देख्छौँ त्यतिखेर कामले हामीलाई चिनाउँछ, यो मान्छे चाहिँ स्वार्थी हो, यो मान्छे चाहिँ भलाद्मी हो, यो मान्छे चाहिँ। त्यस कारणले थुप्रै शब्द हामीसँग छ, कामले हाम्रो चिनार दिन्छ। जब तपाईँले कामलाई निरन्तर उहाँको इच्छाअनुसार तपाईँ अगाडि बढ्नुहुन्छ तब त्यसले हामीलाई सन्तुष्टि दिन्छ। काम हामी के अरे आवश्यकता पुरा भएर रोक्ने चिज होइन। काम चाहिँ हाम्रो अब दोस्रो स्टेप चाहिँ हामी आफैलाई समाजमा, अरू माझमा, परिवारमा चिनाउनलाई हामी गर्छौँ। हामीलाई परमेश्वरले विशेष खुबी दिनुभएको छ है, अनि त्यो चाहिँ फरक फरक दिनुभएको छ। अनि फरक फरक दिएकोले नै हामी फरक फरक तरिकाले सेवा पुर्याउन सक्छौँ है। जस्तै हामी खाना पकाउन नजान्ने भएकोले याङजेन र म जहाँ पुगे पनि, जसको घरमा पुगे पनि मलाई सबैको खाना मिठो लाग्छ। यदि हामी आफै मिठो खाना पकाउने भएको भए हामीलाई चाहिँ नि ए त्यसले त्यो भाउजूलाई खाना पकाउन आउँदैन रहेछ भनेर हामी घरमा गएर त्यसरी सल्लाह छलफल गर्थ्यौँ होला होइन, अथवा त्यो दाईको खानेकुरा चाहिँ यस्तो थियो नमिठो थियो भनेर हामी सल्लाह गर्थ्यौँ होला। तर हामीलाई त्यो खाना पकाउन जान्दैन, अनि त्यसपछि तपाईँहरूको घरमा आएर खायो भने जहाँ खाए पनि मिठो। अनि कतिचोटि चाहिँ हामी चाहिँ अरूलाई आफू जस्तो बनाउन मनपर्छ। जस्तै मनुलाई चाहिँ यहाँ आएपछि ऊ गाउन सक्ने भएकोले यिनीहरू किन गाउन सक्दैन, यिनीहरूलाई किन ताली बजाउन सक्दैन भन्छ। अनि मलाई चाहिँ कहिलेकाहीँ आएर यी अरूहरू चाहिँ उठेर म जस्तो किन बोल्न मान्दैन भनेर चाहिँ कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ। या हेर्नुहोस्, किनभने हामी अरूलाई आफू जस्तो बनाउन चाहन्छौँ। तर याद गर्नुहोस्, त्यो फरक भएकोले नै तपाईँ बोल्न सक्ने भनेर अरूले चिन्छन्। अनि अर्को चाहिँ पकाउन सक्ने भएकोले तपाईँले उनीहरूलाई ओहो यो मान्छेले राम्रो पकाउन सक्छ, तपाईँलाई नआउने भएकोले नै हामी त्यसको आदर गर्न सक्छौँ। यदि हामी सबै पकाउने पकाउने सबै गाउने गाउने भएको भए हामी झगडा गर्थ्यौँ है, तैँले यस्तो बिगारिस् मैले त्यस्तो बिगारिस् भनेर हामी झगडा गर्थ्यौँ।
हुँदैन। परमेश्वरले हामीलाई फरक बनाएर सँगै राखेपछि पो परमेश्वरले हामीलाई विभिन्न स्वाद दिएर राख्नुभएको। त्यस कारणले हामी त्यसमा खुसी हुनुपर्छ। अरूले तपाईँको कुरो गर्न नसकेमा तपाईँ खुसी हुनुपर्छ अनि तपाईँले उनीहरूको आवश्यकतामा साथ दिन सक्नुहुन्छ। अहिले चाहिँ के गर्नुभयो भने एकले अर्कोलाई हेरौँ अनि त्यसपछि भनौँ धन्यवाद तपाईँ म जस्तो नहुनु भएकोमा भनेर हामी धन्यवाद भन्छौँ है। भन्नुभयो ल धन्यवाद है तपाईँ म जस्तो। काम हाम्रो परिपक्वता जाँच्ने एउटा थलो हो है, हाम्रो परिपक्वता हो। त्यस कारणले काम हाम्रो परिपक्वता हो। तपाईँ जब अफिसरमा काम गर्दाखेरि एउटा काम बिग्रियो भने तपाईँले त्यसलाई शिरमा राखेर चाहिँ नि नाकको टुप्पोमा राखेर सबैलाई चाहिँ हल्ला गरेर हिँड्नुभयो भने तपाईँ परिपक्व छैन भन्ने कुरो जान्छ। तर तपाईँले यसलाई चाहिँ सम्हालेर अनि फेरि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँ काममा अनुभवी रहेछ भन्ने कुरो जान्दछ है। त्यस कारणले तपाईँ कति बढ्नु भएको छ, तपाईँको काम गराइमा एउटा सानो मान्छे त्यसले त मलाई यति मात्र भन्यो त्यही सहन नसक्नु छ भने तपाईँ अझै बच्चै हुनुहुन्छ। काम हाम्रो परिपक्वता हो। अनि विशेष गरेर हामीले कामहरू निरन्तर लाग्छौँ, त्यसले हामीलाई गर्व दिलाउँछ है। जस्तै येशू ख्रिस्टले चाहिँ के भन्नुभएको छ भने सुरुमा परमेश्वर तपाईँको इच्छा पुरा गर्नलाई मलाई सहायता गर्नुहोस्। अनि जब उहाँ क्रुसमा टाँग्यो उहाँले भन्नुभयो अब यो सिद्धियो भनेको उहाँलाई दिएको काम उहाँले सिद्ध्याउनु भएको कुरो उहाँलाई थाहा थियो। अनि पावलले पनि अन्तिममा मृत्युको बेडमा जाँदाखेरि उहाँ चाहिँ मर्न लाग्दाखेरि बुढेसकालमा पुगेर उहाँको मृत्युको नजिकमा आएर चाहिँ उहाँले के भन्छ भने अब मैले दौड सिद्धाएको छु, मैले मेरो दौड सिद्धाएको छु। अनि काम जब तपाईँले के अरे आवश्यकता पुरा गर्नुभयो, तपाईँको पहिचान व्यक्त गर्ने ठाउँ बनाउनु भयो, अब तेस्रो के अरे पहिचानको ठाउँमा पुग्दाखेरि जब तपाईँले आफ्नो खुबी अनुसारको काममा तपाईँ लाग्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ। धेरै मानिसहरूले के गर्छ भने मलाई यो काम मन पर्दैन तर पैसा अलिक बढी छ, तपाईँ गलत ठाउँमा हुनुहुन्छ, पैसाको लागि काम गर्ने हो त्यसो भए। अनि तपाईँहरूले अझै मनमा नै भनिरहला हो, तर याद गर्नुहोस् त्योभन्दा माथि हुन्छ है। जब हाम्रो आवश्यकताहरू पुरा हुन्छ, आवश्यकता पुरा भएको मान्छेहरूले आफ्नो इच्छा अनुसारको काममा लाग्छ, उनीहरू चाहिँ पैसाको लागि मात्र बस्दैन। अनि जब तपाईँले आफ्नो इच्छा अनुसारको परमेश्वरले दिनुभएको खुबी अनुसारको काम गर्छ, तिनीहरूले त्यो काम पुरा गरेको पाउँदा देख्दाखेरि चाहिँ सन्तुष्टि मिल्छ है। विलियम केरीले चाहिँ के अरे केरला भन्ने ठाउँमा उसले चाहिँ पहिलो कुरो इन्डियामा त्यो सती प्रथा हुँदाखेरि सती प्रथा हटेको देख्न चाहन्थे। अनि ऊ कति वर्षसम्म त्यसको विरुद्धमा लड्यो। अनि जब सरकारले त्यो उर्दी निकाल्यो अनि उसले चाहिँ धेरै भाषा सिकेको, अनि त्यो भाषा के अरे धेरै भाषा जानेकोले चाहिँ उसले चाहिँ सरकारी त्यो कागजहरूको चाहिँ अनुवाद गर्ने काम चाहिँ उसले गर्थ्यो। अनि एक दिन चाहिँ विलियम केरी वचन तयार गर्दै गरेको हुन्छ, अनि त्यतिखेर सती प्रथाको त्यो चिठी पाउँछ। अनि ऊ चाहिँ त्यो वचन चाहिँ अर्को साथीलाई दिएर त्यो चिठी अनुवाद गर्न लाग्छ। किन भन्दाखेरि उसले लामो समयसम्म उसको त्यो काम गर्ने ठाउँमा उसको श्रीमती मर्छ, दुईटा छोरा मर्छन् है, तैपनि ऊ निराश नभइकन त्यो सती प्रथाको विरुद्धमा लागिराखे। जुन दिन सती प्रथाको उन्मूलनको कागज घोषणा भयो त्यो दिन ऊ खुसीले रुँदै त्यो चिठी अनुवाद गर्न थाल्छ। किनभने उसले त्यो देख्न चाहेको थिए र त्यो पुरा भएको दिनमा ऊ त्यसमा गर्व गर्छ, अब मैले यो काम गरेर देखाएँ। अनि उसले त्यहाँ बाइबल कलेज खोलेको देख्न चाहन्थे, त्यसमा लागि पर्यो र त्यहाँ बाइबल कलेज पनि छ, अहिले पनि छ है, सेरामपुर युनिभर्सिटी भन्ने। त्यस कारणले जब तपाईँ काममा लागिराख्नुहुन्छ त्यो पुरा भएको दिनमा तपाईँलाई गर्व मिल्छ। अनि गर्व भनेको चाहिँ घमण्डभन्दा फरक हो। तपाईँले अरूलाई दाजेर त्यसले भन्दा मैले राम्रो गरेँ भन्नलाई होइन, तर तपाईँले इच्छाको कुरो पुरा भएको दिनमा गर्व हुन्छ, अरूलाई होच्याउनलाई होइन है। अनि गर्व गर्नु असल चिज हो। पावलले पनि गर्व गरेका थिए, मैले मेरो दौड सिद्धाएँ। येशू ख्रिस्टले भन्नुभएको थियो अब सिद्धियो। त्यस कारणले हामी अरूलाई होच्याउनलाई दबाउनलाई हामी गर्व गर्दैनौँ, तर आफूले देख्न चाहेको कुरो भएकोमा हामी गर्व गर्छौँ। म सधैँ र उहाँहरू सिन्डीहरू डनहरू मार्कहरूले सधैँ यहाँ चर्च देख्न चाहनुभयो, कसैसँग तुलना गर्नलाई होइन, तर यहाँ चर्च देख्न चाहनुभयो। त्यो चर्च देख्दा हामीलाई गर्व लाग्छ। चर्चमा मान्छेहरू भेला भएको देख्दा हामीलाई गर्व लाग्छ।
अनि यहाँनिर भन्छ प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। गलातीको किताबमा यसरी लेखेको छ। हामी कतिचोटि चाहिँ नेपालतिर ऊ त्यो चर्चले चाहिँ नयाँ वर्षमा त पोहोर त यति यसरी पिकनिक खायो, अब हामी पनि खाइदिउँ, त्यसरी चाहिँ हुँदैन। तर हाम्रो परिवारको योजना अनुसार हामीले के गर्छौँ त्यो अनुसार हामी काम गर्छौँ र त्यो पुरा भएको दिनमा चाहिँ हामी गर्व गर्छौँ है। अथवा त्यो मान्छे मेरो म फलानासँगै स्कुल पढेको मान्छेले चाहिँ बिहा गरिसक्यो, अब म पनि बिहा गरिदिन्छु, होइन। तपाईँको आफ्नो समयमा तपाईँको इच्छा तपाईँको समयमा गर्ने हो नि, होइन। तर धेरै मान्छेहरूले त्यो गर्छन् है। तपाईँ मनमा नै हाँस्नुभएको होला अथवा मनमा नै सोच्नुभएको होला, त्यो धेरैले गर्छन्। हामी ईर्ष्याको संसारमा छौँ, हामी ईर्ष्या नै गर्छौँ, हामी बिहा पनि ईर्ष्याले गर्छौँ, हामी अर्काले फोन बोकेको देखेपछि हामी पनि नभई नभई नखाई नखाई हामी फोन किन्छौँ। हामी ईर्ष्याको संसारमा जिरहेका छौँ। तर बाइबलले भन्छ हाम्रो काम चाहिँ हामी अरूलाई देखाउनलाई होइन, तर हाम्रो खुबी अनुसार त्यसमा लाग्नु हो। र तेस्रो कुरो चरित्रको कुरो गर्दाखेरि पहिलो कुरो आवश्यकता, दोस्रो कुरो हाम्रो पहिचान, तेस्रो कुरो चरित्रको कुरो गर्दाखेरि हामीले एउटा प्रश्न सोध्नुपर्छ, मैले के गर्दैछु होइन, तर म कहाँ जाँदैछु, प्रश्न त्यसरी सोध्नुपर्छ। मैले कति कमाउँदैछु होइन, तर म के बन्दैछु सोध्नुपर्छ है। धेरै मान्छेहरूले प्रश्न के सोध्छ भने म कति कमाउँदैछु, मैले महिनामा कति कमाउँदैछु सोध्छ। अनि म के गर्दैछु सोध्छ, म त अहिले यस्तो गरिरहेको छु भनेर भन्छ। तर सोध्नुपर्ने प्रश्न चाहिँ म के बन्दैछु र म कहाँ जाँदैछु, हामीले त्यसरी प्रश्न सोध्नुपर्छ। तपाईँ आफ्नो व्यक्तिगत जीवनमा तपाईँ काम गर्नुहुँदाखेरि तपाईँले म के बन्दैछु र म के गर्दैछु सोध्नुपर्छ। कति कमाउँदै होइन र के गर्दै पनि होइन है। अनि त्यसले हाम्रो चरित्रलाई टेवा पुर्याउँछ। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरूका सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? त्यसकारणले पहिलो कुरो हामी सानो सानो कुरोहरूमा हामी इमान्दार हुन सिक्नुपर्छ। सानो कुरामा इमान्दार नहुने मान्छे तपाईँ जस्तो सुकै काम त्यो चाहिँ बेइमानै हुन्छ है। त्यस कारणले सानो सानो ठाउँहरूमा तपाईँ कस्तो हुँदै हुनुहुन्छ त्यसलाई हामीले याद गर्नुपर्छ। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। अनि बाइबलमा परमेश्वरले हामीलाई कुनै पनि कुरो थन्किएर बस्नलाई होइन, हामी त प्रगति गर्नलाई, धेरै कुरो हासिल गर्नलाई राख्नुभएको हो। तर त्यो कुरोमा हामी जब इमान्दार हुन सिक्दैनौँ भने, हाम्रो घरमै हामी इमान्दार हुन सिक्दैनौँ भने, हाम्रो सानो सानो दिने कामहरूमा हामी इमान्दार हुँदैनौँ भने त्यो चाहिँ हाम्रो चरित्र निर्माणको कुरो भएन। अथवा तपाईँले चाहिँ पैसा पाउने ठाउँमा चाहिँ तपाईँ जे गर्न पनि तयार, पैसा नपाउने ठाउँमा चाहिँ तपाईँ केही पनि गर्न तयार छैन भने त्यसले तपाईँको चरित्र झल्काउँछ, तपाईँ के खोजिराख्नु भएको छ भन्ने कुरो त थाहा हुन्छ है। त्यस कारणले कामले हाम्रो पहिचान दिन्छ। अर्को हप्ता चाहिँ हामी काम के अरे विश्वसनीयता हो, अनि त्यसपछि काम हाम्रो परोपकारको काम हो, अनि काम चाहिँ अनन्तता हो। काम चाहिँ स्वर्गमा पनि हामी गर्छौँ है, यो चाहिँ यहाँ संसारमा छोडेर जाँदैनौँ। चरित्र पनि हामी संसार स्वर्गमा लिएर जान्छौँ, काम पनि स्वर्गमा लिएर जान्छौँ है। त्यस कारणले यो निरन्तर जाने कुरा हो। अहिले आशा चर्चमा मैले देख्न खोजेको चाहिँ अहिले विशेष गरेर हाम्रो कलेजका युवाहरूले अब पढ्ने समयमा हाई स्कुलका के अरे युवाहरूले पढाइमा राम्रो गरेर है, पढ्ने बेलामा तपाईँ जर्जिया घुम्न जाने, टेनेसी घुम्न जाने भनेर होइन, त्यो टेनेसी जाने खर्च तपाईँले किताब किन्न प्रयोग गर्नुपर्छ, जर्जिया जाने पैसाले तपाईँले कपी किन्न प्रयोग गर्नुपर्छ है। अहिले तपाईँले किनभने हरेक कदमको नतिजा हुन्छ। तपाईँले आज मेहनत गर्नुभयो, तपाईँले भोलि अर्को राम्रो पाउनुहुन्छ। आज तपाईँ बदमास गरेर हिँड्नुभयो, त्यसको नतिजा तपाईँले पाउनुहुन्छ। तपाईँले छोराछोरीलाई अहिले हप्काएर बस्नु पऱ्यो, तपाईँ छोराछोरी ठुलो भएपछि तपाईँलाई पनि त्यसरी नै गर्छ। अहिले तपाईँले सानो हुँदा छोराछोरीलाई हप्काउनुहोस्, ठुलो भएपछि तिनीहरूले तपाईँलाई हप्काउँछ। नतिजा त्यहाँ हुन्छ। जहिले पनि तपाईँ राम्रो र नराम्रोको नतिजा सँगै पाउनुहुन्छ। तपाईँ के अरे कामबाट थाकेर श्रीमतीलाई झर्केर देखाउनुहोस् त, अनि त्यसपछि तपाईँलाई फेरि श्रीमतीले पनि त्यही दिन्छ।
श्रीमतीहरूले तपाईँले चाहिँ नि आफ्नो श्रीमानलाई जहिले नि जे कुरोमा पनि किचकिच मात्र गरेर बस्नुहोस्, अनि त्यसपछि तपाईँले त्यसैको नतिजा पाउनुहुन्छ, ढिलो या चाँडो। अनि तपाईँ विद्यार्थीहरूले पनि है, त्यस कारणले तपाईँ युवाहरूले विशेष गरेर आफ्नो कलेजमा ध्यान दिनु पर्यो। आफ्नो पढाइ तपाईँको काम हो है, पढाइ तपाईँको चाहिँ नि बोझ होइन, पढ्ने कुरो तपाईँको काम हो। यो वर्ष तपाईँहरूको सबैले अहिले चाहिँ मोबाइल निकाल्नुहोस्, तपाईँहरूको आइपड छ भने आइपड पनि निकाल्नुहोस्। अनि तपाईँहरूले के गर्नुहोस् भने दिनको कुन समय तपाईँलाई पाएक पर्छ त्यो समयमा चाहिँ तपाईँको त्यो आइपड र मोबाइल बज्ने बनाउनुहोस् है, पी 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 अथवा कसरी बज्छ बज्ने बनाउनुहोस्। अनि हामी दुईवटा काम गर्छौँ। पहिलो कुरो चाहिँ तपाईँ धेरै मानिसहरूले म संसारमा जन्मेछु भनेर धिक्कार गर्छन्। धिक्कार्नु पर्दैन, यो जीवन परमेश्वरको हो। तपाईँले परमेश्वरलाई धिक्कार्नु भनेको हामीले पहिला सिकेको त्यो चाहिँ हामी परमेश्वरसँग न्यु खोज्नु हो, बनाउने मान्छेसँग न्यु खोज्नु हो। त्यसले हामीलाई फाइदा गर्दैन। परमेश्वरले जन्म नै दिनुभयो, उहाँले चाहनु भएन भने तपाईँलाई भोलि मार्न सक्नुहुन्छ, तर उहाँले हामीलाई राख्न चाहनुहुन्छ। उहाँले हामीलाई सास फेर्नलाई हावा दिइराख्नु भएको छ, उहाँले हामीलाई सास फेर्ने त्यो फोक्सो बलियो बनाइराख्नु भएको छ। त्यस कारणले हामी परमेश्वरलाई दिनदिनै भनौँ त्यो घन्टी बज्ने बेलामा, प्रभु धन्यवाद, मलाई यहाँ जिउँदो हुन दिनुभयो, मलाई बस्ने ठाउँ दिनुभयो। तपाईँले चाहिँ आफ्नो जन्मको समय सम्झेर तपाईँ धन्यवाद भन्नलाई तपाईँले अलार्म बजाउनुहोस्। काम तपाईँ चाहे जेसुकै गर्नुहोस्, ठुलो गर्नुहोस्, सानो गर्नुहोस्, जुनसुकै कुरो गर्नुहोस्, तपाईँले काम गर्न थाल्नु हुँदाखेरि चाहिँ तपाईँले परमेश्वरलाई धन्यवाद, तपाईँले मलाई यो काम दिनुभयो। अनि जब तपाईँको त्यो मोबाइलको घन्टी बज्छ त्यतिखेर तपाईँले भनौँ, परमेश्वर तपाईँले मलाई यो संसारमा जिउनलाई अनुमति दिनुभयो, तपाईँलाई धन्यवाद, तपाईँले मलाई हावा दिनुभयो अनि त्यसपछि स्वास्थ्य फोक्सो पनि दिनुभयो, त्यस कारण तपाईँलाई धन्यवाद हामी भन्नेछौँ।